गते बसेको बैठकमा आपूर्ति मन्त्रालयका मान्य मन्त्री, सोही मन्त्रालयका सचिव र नेपाल आहार निगमका कार्यकारी प्रमुखसँग र मिति 74/4/20 गते बसेको बैठकमा छलफल भई त्यो आजको बैठकमा भई दिएका निर्णय भयो भन्ने हामीले राखेका छौँ। यसमा चाहिँ निगमले झापा, सर्लाही, चितवन र भैरहवामा सार्वजनिक खरिद ऐन तथा नियमको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी विनियमावली 2064 बमोजिम बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको देखियो। जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्ति गर्नुपर्नेमा ढिला हुने भनी बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको हुँदा विधि र प्रक्रियाको सम्बन्धमा समस्या देखियो। 2, खरिद गरिएका जग्गाहरू वास्तविक जग्गा धनीहरूसँग खरिद नगरी एजेन्टहरूसँग बोलपत्रको माध्यमबाट खरिद सम्झौता गरी खरिद गरेको र खरिद गरेका जग्गाका अथवा यसको शब्द हेरौँला, खरिद गरेका जग्गाका दर रेट सरकारी दर रेट र प्रचलित चलन चल्तीको दर रेटभन्दा खरिद गरेको दर रेट कैयौँ गुणा बढिरहेको देखिएकोले जग्गा खरिद गर्न अपनाएको विधि, प्रक्रिया र मूल्यको सम्बन्धमा गम्भीर समस्या देखिएकोले यस विषयमा विस्तृत छानबिन गरी अनियमितता भएको पाइएमा खरिद प्रक्रियामा संलग्न सबै जिम्मेवार पक्षलाई आवश्यक कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने र यसको प्रगतिको विवरण हरेक महिना समितिलाई उपलब्ध गराउन समेत लेखी पठाउने भन्ने चाहिँ यसो गरेर टुङ्गाउँदा ठिक होला जस्तो लागेको।